यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय अचिन्तेय अचिन्तेय। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। अनन्त गुणले युक्त हुनुभएका बुद्धरत्न, अनन्त गुणले युक्त हुनुभएका धम्मरत्न र अनन्त गुणले युक्त हुनुभएका सङ्घरत्न, त्रिरत्नमा वन्दना। र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका, त्यस्तै गरेर दर्शकहरू, तपाईका मातापिता, पति पत्नी, त्यस्तै गरेर धर्मपत्नी, त्यस्तै गरेर तपाईहरूका सुपुत्र सुपुत्रीहरू, त्यस्तै गरेर तपाईहरूका सम्पूर्ण आफन्तजन ज्ञाति बन्धुहरूमा मङ्गल मैत्रीको कामना। आज हाम्रो जीवनलाई कुशलतिर सुखतिर ढल्काउने र दुःखतिर ढल्काउने विषयवस्तुहरू छन्। कतिपय विषयले हाम्रो चित्तलाई कुशलतिर ढल्काइदिन्छ र हाम्रो यो जीवन आउँदा जीवन सबै तपाईको आबादी हुन्छ, आबादीतर्फ अगाडि बढाइदिन्छ भने कतिपय यस्ता विषयहरू छन् जसले चाहिँ हाम्रो यो जीवन र आउँदो जीवनलाई बर्बादीतिर ढल्काइदिन्छ। अथवा कतिपय यस्ता विषयहरू छन् जसले हामीलाई चाहिँ प्रकाशतिर अगाडि बढाउन प्रेरित गर्छ। जुन विषयलाई चित्तले ग्रहण गर्यो भने, चित्तले धारण गर्यो भने हाम्रो जीवन चाहिँ प्रकाशमय हुन्छ भने फेरि कतिपय यस्ता विषयहरू छन् त्यो विषयलाई चित्तले धारण गर्यो, ग्रहण गर्यो भने अन्धकारमय बनाइदिन्छ। केही विषयले प्रकाशमय र केही विषयले अन्धकारमय बनाइदिन्छन्। त्यसैले गर्दाखेरि आज चित्तलाई अन्धकारतिर, हाम्रो जीवनलाई अन्धकारतिर धकेल्ने 10वटा विषय र चित्तलाई प्रकाशतर्फ धकेल्ने 10वटा विषय, यसको बारेमा मैले तपाईहरूलाई जानकारी गराउँछु। पहिला हाम्रो अघिल्लो अघिल्लो जन्ममा गरिएका कर्म संस्कारहरू, एउटा कुशल कर्महरूको चाहिँ संस्कार हुन्छ। एउटा कुशल कर्महरूको कारणले गर्दाखेरि धेरै संस्कारहरू बनेका हुन्छन् भने एउटा अकुशल कर्मको कारणले गर्दाखेरि धेरै संस्कारहरू बनेका हुन्छन्। र अब कुशल कर्मलाई बलियो तपाईको बनाउने केही आधार, केही तपाईको विषयहरू छन् भने अकुशल कर्मलाई, पहिला पहिला गरिएका अकुशल कर्मलाई बलियो बनाएर हाम्रो जीवनलाई बर्बादी बनाउने पनि केही विषयहरू छन्। अब कुन कुन कुशल कर्मले हामीलाई आबादी बनाइदिन्छ, हाम्रो जीवनलाई सुख शान्ति मिल्छ, हाम्रो जीवनमा शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक, आध्यात्मिक सुख सुविस्ताहरू लाई तपाईको वृद्धि गर्छ भन्नेतिर सर्वप्रथम एक नम्बरमा तपाईको हिंसा नगर्ने। यो हाम्रो हिंसा गर्ने कर्मले चाहिँ अहिले हामीलाई क्षणिक तपाईको केही तपाईको सहज जस्तो लाग्यो भने पनि त्यो दृष्टि भ्रमको कारणले गर्दाखेरि, भ्रमित भएको कारणले गर्दाखेरि सजिलो जस्तो लागे तापनि प्राणी हिंसा गर्नुले चाहिँ हाम्रो भविष्य चाहिँ सामान्यतया अन्धकारतिरै धकेल्छ।
त्यसैले गर्दाखेरि मन, वचन र कर्मबाट प्राणी हिंसा नगर्ने र अरूलाई गर्नको लागि प्रेरणा पनि नदिने र अरूले प्राणी हिंसा गरेकोमा रमाउँदा पनि नरमाउने, रमण नगर्ने, बेरमणी भनेर भनिएको छ। बेरमणी भनेको रमण नगर्ने, प्राणी हिंसा गर्ने कार्यमा रमण नगर्ने, यसले जीवनलाई प्रकाशमय बनाउन मद्दत गर्छ। अर्को चोरी कर्म नगर्ने, चोरी कर्म नगर्ने र अनुमति बिना कसैको पदार्थ र वस्तु नलिने र अरूको उन्नति प्रगतिमा धेरै प्रसन्न हुने र अरूले गरेको दानादि पुण्य कर्ममा साधुकार गर्ने, अनुमोदन गर्ने, प्रसन्न हुने र आफूले पनि आफ्नो हैसियत, क्षमता, दक्षता, गच्छता अनुसार चाहिँ दानादि पुण्य गर्ने संस्कार बनाउने, स्वभाव बनाउने। र अर्को चाहिँ व्यभिचार नगर्ने। व्यभिचार नगर्ने भनेको विशेष गरेर विवाहित स्त्री पुरुष विवाह बन्धनमा नबाँधिँदासम्म यो संसारमा भएका सम्पूर्ण स्त्री जातिलाई आफ्नो माता र दिदीबहिनीको रूपमा देख्न सक्नुपर्छ र विवाह भइसकेपछि आफ्नो श्रीमतीलाई श्रीमतीकै नजरले हेर्ने, श्रीमतीकै रूपमा हेर्ने र अरूलाई चाहिँ श्रीमतीको अतिरिक्त, आफ्नो श्रीमतीको अतिरिक्त यो संसारमा भएका सम्पूर्ण तपाईँको स्त्री जातिलाई आफ्नो माता र दिदीबहिनीको रूपमा देख्ने। पुरुष हो भने, अब स्त्री हो भने स्त्री जातिले आफ्नो श्रीमानलाई श्रीमानकै रूपमा हेर्ने र श्रीमानको अतिरिक्त यो संसारमा भएका अरू सम्पूर्ण पुरुष जातिलाई आफ्नो पिता र दाजुभाइको रूपमा देख्न सक्नुपर्छ। अथवा व्यभिचार नगर्ने शिक्षालाई चाहिँ आचरण गर्नुपर्छ, पालन गर्नुपर्छ। अर्को चुक्ली नगर्ने। चुक्ली नगर्ने, यो खुरापाती गर्ने, मिलिरहेका व्यक्तिहरूलाई पनि फुटाइदिने, अरूको परिवारलाई फुटाइदिने, एउटाका कुरा अर्कालाई चुक्ली लगाइदिने, एक ठाउँ भएका कुराहरू अर्को ठाउँ गएर तपाईँको चाहिँ चुवावट गराउने, त्यस्तो गरियो भने के हुन्छ भन्दा समाज चाहिँ विखण्डित हुन्छ। अखण्ड तपाईँको चाहिँ समाजलाई खण्डित गर्ने प्रयास कहिल्यै पनि नगर्ने, अखण्डित तपाईँको चाहिँ परिवारलाई खण्डित गर्ने चाहिँ प्रयास चाहिँ कहिल्यै पनि नगर्ने, मिलेर बसेको परिवारलाई टुटाउने प्रयास कहिले पनि नगर्ने, जुटेर बसेको परिवारलाई उनीहरूको चाहिँ प्रति प्रसन्नता हुने, अनि चुक्ली नगर्ने। अनि त्यसपछि गएर सत्य वचन बोल्ने, सत्य वचन बोल्ने र सत्य वचन तपाईँको पनि कतिपय ठाउँमा बोल्दाखेरि कसैको प्राणै चाहिँ तपाईँको जानेछ भने त्यसलाई चाहिँ त्यो सत्य पनि बोलियोस्, त्यहाँ उपकौशल्यताको प्रयोग पनि होस् है। कुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्नुलाई त्यसलाई चाहिँ कौशल्यता भन्छ। र तत्क्षणै कुनै पनि समस्याको तपाईँको कुशलतापूर्वक, तत्क्षणै कुशलतापूर्वक तपाईँको सम्पन्न गर्नुलाई उपकौशल्यता भनेर भन्छ। तपाईँको कौशल्यतापूर्वक समापन गर्नुमा चाहिँ पूर्व तयारी हुन्छ, उपकौशल्यता लगाउँदा पूर्व तयारी चाहिँ हुँदैन, तत्क्षणै तपाईँको आफ्नो ज्ञानको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कडा वचन नबोल्ने। यो कडा वचन चाहिँ बोल्दाखेरि के हुन्छ भने एक त दुश्मनी पनि बेसी हुन्छ। एउटा भनाइ पनि छ, शब्द विचार गरेर बोल है, शब्दको हात पनि हुँदैन, पाउ पनि हुँदैन, एउटै शब्दले घाउ बनाउँछ र एउटै शब्दले लागेको घाउलाई पनि निको बनाउँछ। त्यसैले गर्दाखेरि शब्दले कडा वचन बोल्दाखेरि धेरै दुश्मनी निम्तिने र कार्यसिद्धि गर्न पनि कठिन हुने भएको कारणले गर्दाखेरि वचन चाहिँ सुमधुर वचन बोल्ने, मिठो वचन बोल्ने, सत्य वचन बोल्ने र तपाईँको मायावी नभएको, जालझेल छलकपट रहित वचन बोल्ने। त्यसपछि अर्को कुरा चाहिँ अधर्ममय कुरा गरी समय खेर नफाल्ने। लौकिक रूपमा पनि कुनै सम्यक आजीविका गरेर उन्नति प्रगति नहुने कुरा छ, लौकिक रूपमा पनि कुनै उन्नति प्रगति छैन, लोकोत्तरमा पनि कुनै उन्नति प्रगति दिने कुरा छैन भने त्यस्ता बेतुकका अर्थहीन कुरा गरेर समय बर्बाद नगर्ने भनेर यसरी चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्छ। लोभ नगर्ने। लोभ नगर्ने भन्नाले चाहिँ त्याग चित्तलाई चाहिँ अलिकति अग्रसर बनाउनुपर्छ। आफूले आर्जित गरेको केही हिस्सा तपाईँको चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा दान आदि पुण्यहरू पनि गर्नुपर्छ। यो दानको बारेमा योभन्दा अगाडिको धर्मदेशमा मैले बताइसकेको छु। लोभ नगर्ने, द्वेष नगर्ने, ईर्ष्या नगर्ने, अरूलाई क्षति होस्, नोक्सान होस्, मलाई मात्रै राम्रो होस्, आफूलाई चित्त नबुझेकाहरूको जम्मै नोक्सानी होस्, क्षति होस्, यस्तो चेतना कहिले पनि नराख्ने, अन्धविश्वासमा नपर्ने। सत्य के हो, असत्य के हो, धर्म के हो, चित्तले केलाई धारण गर्दाखेरि हाम्रो जीवन चाहिँ अनुकूल हुन्छ, केलाई धारण गर्दाखेरि प्रतिकूल हुन्छ, यस्ता कुरालाई राम्रोसँग एनालाइसिस अथवा विश्लेषण गर्न चाहिँ सक्नुपर्छ र शुद्ध कुरालाई लिनुपर्छ, अशुद्ध कुरालाई छोड्नुपर्छ, सत्य कुरालाई लिनुपर्छ, झुट कुरालाई छोड्नुपर्छ। यिनी कुराहरू तपाईँको चाहिँ राम्रोसँग बुझ्ने प्रयत्न गर्नुपर्छ। र त्यस्तै गरी अब यिनी त भए कुशललाई बलियो बनाउने कर्महरू है। अघिल्लो जन्ममा कुशल कर्म गरिएको छ, तर ती कुशल कर्मले अहिले फल दिन सकिरहेका छैनन् भने यी दसवटा कर्महरूलाई हामीले चाहिँ धारण गर्न सक्यौँ भने, यी दसवटा कर्ममय धर्मलाई तपाईको धारण गर्न सक्यौँ भने हाम्रो अघिल्लो अघिल्लो जन्ममा गरिएका कुशल कर्महरूले फल दिन सकिरहेका छैनन् भने अब ती कर्महरूले अब फल दिन थाल्छन्। ती दसवटामा पहिलो हिंसा नगर्नु, त्यसपछि चोरी नगर्नु, सत्य बोल्नु, चुक्ली नगर्नु, व्यभिचार नगर्नु, कडा वचन नबोल्नु, अधर्ममय कुरा गरी समय खेर नफाल्नु, लोभ नगर्नु, द्वेष नगर्नु, अन्धविश्वासमा नपर्नु। यिनी कुराले चाहिँ हामीलाई चाहिँ कुशलतिर हाम्रो चित्तको चेतनालाई, चित्तलाई चाहिँ यिनी कुरालाई चित्तले चाहिँ धारण गर्न सक्यो भने हाम्रो चित्त चाहिँ निर्मल भएर हाम्रो भविष्य चाहिँ उज्जवल पनि हुने हो, प्रकाशमय पनि हुने हो। अब फेरि अकुशल कर्मलाई बलवान बनाउने यिनी कुराहरूलाई हाम्रो चित्तले ग्रहण गर्यो भने हाम्रो जीवन, हाम्रो भविष्य, आउँदा जन्महरू पनि अन्धकारमय नै हुन्छन्, दुखी नै हुन्छन्। हामीहरू सही के हो, गलत के हो भनेर हामीले छुट्याउन सकिन्न। प्राणी हिंसा गर्नु भनेको हामीले हामीलाई चाहिँ अन्धकारतर्फ लैजानु हो, हाम्रो भविष्य अन्धकारमय बनाउनु हो। चोरी गर्नु भनेको यो जन्ममा चोरी गरेर, जालजेल गरेर, छलकपट भएर गरेर सम्पन्न जस्तो देखिए तापनि अनेक जन्महरू अभाव, दुखी, दरिद्रता भएरै तपाईँको जीवन जिउनुपर्छ। त्यसैले गर्दाखेरि चोरी कर्मले चाहिँ क्षणभर तपाईँको चाहिँ केही लाभ भयो जस्तो देखिए पनि, भ्रष्टाचार गरेर केही क्षणभर लाभ भयो जस्तो देखिए तापनि त्यस्ता व्यक्ति र त्यस्ता परिवारजनहरूको भविष्य चाहिँ अन्धकारमय नै छ। एउटा उदाहरणको लागि कस्तो हुन्छ भने एउटा व्यक्तिको चाहिँ 80 वर्षको आयु छ, 79 वर्षसम्म शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक सबैतिर सुखै सुखै छ, दुःख भन्ने नाम निशानै छैन, उद्योग धन्दा राम्रो चलेको छन्, सन्तानहरू एकदमै तपाईँको चाहिँ उन्नति प्रगति गरिरहेका छन्, तर आयु 80 वर्ष मात्रै छ। 79 वर्षसम्म सबैतिर सुखै सुख छ, तर अन्तिमको एक वर्ष सबैतिर दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख भयो भने त्यो 79 वर्षको सुख सुख रहँदैन। त्यो अन्तिमको एक वर्ष दुःखले सबै तपाईँको चाहिँ अन्धकार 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 हुन्छ। त्यसैले गर्दाखेरि अहिले कस्तो छौँ के छौँ त्यो त तपाईँ हाम्रो बसको कुरो भएन, तर आजको दिनबाट हामी प्रकाश, हामीलाई सबैतिर सुख छ भने हामीले यिनी कुशल कर्महरू गरेर कुशल धर्महरूलाई, कुशल कर्मरूपी धर्मलाई चित्तले धारण गरेर भविष्य उज्जवल बनाउने। र अहिले हामीलाई सबैतिर दुःखै दुःखै छ, अभावै अभाव छ भने पनि यिनी अकुशललाई त्यागेर कुशललाई धारण गरेर तपाईँको हाम्रो भविष्य उज्जवल बनाउने। त्यसैले गर्दा प्राणी हिंसा गरियो भने यसले चाहिँ हाम्रो जीवन अन्धकारतर्फ लैजान्छ, अथवा अकुशल कर्मलाई, अकुशललाई बलियो बनाउने कर्म हो यो, अकुशललाई बलियो बनाउने कर्म, अन्धकारको आयु बढाइदिने कर्म हो यो प्राणी हिंसा। त्यस्तै गरेर चोरी कर्म गर्ने, चोरी कर्म पनि चोरी गरियो भने तपाईँको चाहिँ यो चोरी कर्मले पनि कस्तो गराइदिन्छ भने सबभन्दा चाहिँ पछि गएर एकदमै गरिबी हुने, अहिले चाहिँ चोरी गर्ने व्यक्तिहरू, भ्रष्टाचार गर्ने व्यक्तिहरू, यिनी व्यक्तिहरू तपाईँको के हुन्छ भने पछि गएर गरिबीको रेखामुनि पर्नै पर्छ।
उनीहरूको भविष्य कस्तो हुन्छ भने उयो 79 वर्षसम्म सबैतिर सुख भए पनि अन्तिमको एक वर्ष जताततै दुःख भए जस्तै त्यो पछि चाहिँ यसैले पोल्न थाल्छ, गल्ती गरिसकेपछि यसैले पोल्न थाल्छ। जसरी हामीले खाएको खाना निश्चित समयमा पेटबाट निक्लिएन भने, पेटबाट बाहिर फ्याँकिएन भने, जुन चाहिँ मलमूत्रको रूपमा बाहिर निक्लिएन भने पछि त्यही भित्र सडेर त्यसैले पोल्न थाले जस्तै अहिले गरेका गल्तीहरूलाई हामीले सच्याइएन भने, अहिले गरेका पापजन्य कर्महरूलाई हामीले चाहिँ बाट निक्लिने प्रयत्न गरिएन भने, यसलाई क्षय गर्ने प्रयत्न गरिएन भने, जसरी पेटमा बाँकी रहेको जुन चाहिँ सडेको चाहिँ तपाईँको जुन मलमूत्रले तपाईँको बाहिर ननिक्लँदा हामीलाई जसरी पीडा दिन्छ, पीडा हुन्छ, त्यसरी नै यी पाप जन्ने, प्राणी हिंसा जन्ने, चोरी जन्ने कर्मले चाहिँ धेरै दुखी बनाउँछ। यो व्यभिचार गर्नु, यो व्यभिचारले पनि अकुशललाई चाहिँ बलियो बनाउने, यो कुशललाई चाहिँ कमजोर बनाउँछ र भविष्यलाई चाहिँ तपाईँको अन्धकारतर्फ धकेलिदिन्छ। यसले पनि अन्धकारतर्फ धकेल्दाखेरि सामान्यतया अहिले व्यभिचार गर्ने मान्छेहरूको सामान्यतया घरबार चाहिँ म्याक्सिमम तपाईँको कुनै पनि जन्ममा उसको घरबार चाहिँ तपाईँको राम्रो हुने सम्भावना एकदमै चाहिँ न्यून हुन्छ, न्यून हुन्छ। दाम्पत्य जीवन कहिल्यै पनि तपाईँको चाहिँ राम्रोसँग मिल्दैन। दाम्पत्य जीवन नमिलिसकेपछि तपाईँको अन्य सुख सुविस्ता, सुख वैभव, भोग सम्पत्तिहरू अन्य भए तापनि त्यसले सुखको चाहिँ महसुस गराउन चाहिँ सक्दैन। त्यसैले गर्दा व्यभिचार भन्ने कुरो चाहिँ यदि कसैले दाम्पत्य जीवन दिगो होस्, राम्रो होस्, मेरो पति पत्नी बीच सम्बन्ध एकदम सुमधुर होस् भन्ने चाहन्छ भने यो व्यभिचार भन्ने कुरो त तपाईँले चाहिँ सोच्न पनि हुन्न। र अर्को कुरो चाहिँ झुटो बोल्ने। झुटो बोल्दाखेरि सुरु सुरुमा त एकदमै तपाईँको साथीभाइ मित्रको प्रिय जस्तो लाग्छ, तर अन्त्यमा यो झुटो बोल्ने व्यक्तिका साथीभाइ, आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट सबैबाट तपाईँको एक्लो हुनुपर्छ र उसलाई समाजले पनि कहिल्यै पनि विश्वास गर्दैन र समाजले उसको प्रिय हुन पनि सक्दैन। झुटो बोल्ने व्यक्ति, चुक्ली गर्ने व्यक्तिको पनि परिवार चाहिँ खानदानी परिवार चाहिँ हुन सक्दैन। जसले चाहिँ चुक्ली गर्छ उसको अन्त्यमा गएर यो चुक्लीको फलले चाहिँ पछि गएर दाजुभाइसित मनमुटाव हुने, दाजुभाइसित मेलमिलाप नहुने, छरछिमेकीसित मेलमिलाप नहुने, तपाईँको चाहिँ अब राम्रो असल ठाउँमा तपाईँको निवास गर्न नपाइने त्यस्तो अवस्था सिर्जना गर्नु भएको कारणले गर्दाखेरि चुक्ली गर्ने काम पनि बिल्कुलै नबोल्ने, नगर्ने। कडा वचन बोल्दाखेरि दुश्मनी हुन्छ। कडा वचन पनि तपाईँको चाहिँ बोल्नुभयो भने यसले पनि के हुन्छ भन्दा अकुशललाई चाहिँ बलियो बनाउँछ। जसरी कुशललाई बनाउने, अब सत्य वचन बोल्दा, नरम वचन बोल्दा, मधुर वचन बोल्दाखेरि तपाईँको आफन्त साथीभाइको प्रिय भइन्छ भने कडा वचन बोल्दाखेरि आफन्त साथीभाइको चाहिँ तपाईँको अप्रिय भइन्छ। त्यस्तै गरी अब यो अधर्ममय कुरा गरी समय बिताउनु, जसले अधर्ममय कुरा गरेर जो कुरामा तपाईँको धर्मको समावेश छैन, जुन कुरामा शील जोडिएको छैन, जुन कुरामा दान जोडिएको छैन, जुन कुरामा समाधि जोडिएको छैन, जुन कुरामा प्रज्ञा जोडिएको छैन, यस्ता कुराहरू, जुन कुराले चाहिँ सम्यक आजीविकालाई प्रोत्साहन गर्दैन, त्यस्ता कुराहरू गरेर समय बिताउनु भनेको चाहिँ अधर्ममय कुरा गरी समय बिताउनु भनेको हो। र यो अधर्ममय कुरा गरी समय बिताउनुले पनि यसले पनि अकुशललाई नै बलियो बनाउने भएको कारणले गर्दाखेरि यस्ता कार्यहरू नगर्नु नै तपाईँको चाहिँ उत्तम हुन्छ। यस्ता कार्यहरू भुलेर पनि नगर्ने र गरिएको छ भने पनि त्यसमा चाहिँ रमण नगर्ने। र अर्को कुरो लोभ गर्नु, धेरै अरूको लोभ गर्नु, डाहा गर्नु, अरूको उन्नति प्रगतिमा प्रसन्न हुन नसक्नु, यसले पनि अकुशललाई बलियो बनाउने, यो पनि अकुशललाई बलियो बनाउने कर्म भएको कारणले गर्दाखेरि यो प्रति पनि आकर्षण नहुनु। यदि अहिलेसम्म आकर्षण भइरहेको छ भने यसबाट तपाईँको चाहिँ यसबाट विकर्षण हुनु अथवा यसमा रमण नगर्नु, द्वेष नगर्नु, अरूलाई अब बिग्रोस् भत्कोस्, अरूले दुःख पाओस्, मेरो मात्रै बनोस्, ओ यो चाहिँ मभन्दा अगाडि बढ्न नसकोस् भन्ने यस्तो धारणा, यस्तो चेतना भुलेर पनि नगर्नु। त्यस्तै गरेर अन्धविश्वासमा नपर्नु भनेको कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास गर्न सक्ने हुनु। कर्म र कर्मको फलमा विश्वास गर्न सकिएन, कर्म सकिता सम्मादिष्टि भएन भने हामीले कर्म र कर्मको फलमा विश्वास गर्ने चेतनालाई विकास गर्न सकिएन भने हामीले चाहिँ के हुन्छ भन्दा चाहिँ यो सम्यक दृष्टितिर हामी चाहिँ ढल्किन चाहिँ सक्दैनौँ, मिथ्या दृष्टितिर हामीले चाहिँ ढल्किनु पर्ने हुन्छ। र त्यसैले गर्दाखेरि आजको यस तपाईको धर्मदेशनामा कुशललाई बलियो बनाउने 10वटा कर्म र अकुशललाई बलियो बनाउने 10वटा कर्म। अकुशल बलियो भयो भने अन्धकारतर्फ जाने सम्भावना प्रबल भयो, कुशल बलियो भयो भने तपाईको प्रकाशतिर जाने सम्भावना प्रबल हुने भएको कारणले गर्दाखेरि अब कुशललाई बलियो बनाउने कर्म के के हुन् त भनेर पुनः एकपटक हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, सत्य बोल्नु, चुक्ली नगर्नु, कडा वचन नबोल्नु, अधर्ममय कुरा गरी समय खेर नफाल्नु, लोभ नगर्नु, द्वेष नगर्नु, अन्धविश्वासमा नपर्नु। यिनी 10वटा कुराले चाहिँ हाम्रो अघिल्लो अघिल्लो जन्महरूमा र यसै जन्ममा गरिएका कुशल पुण्यादिलाई चाहिँ मलजलको काम गर्छ, यसले बलियो बनाउँछ र तिनलाई फल दिनको लागि सहयोग बनाउँछ भने अब अकुशललाई बलियो बनाउने कर्म चाहिँ फेरि 10वटा छन्। यिनी कहिल्यै भुलेर पनि नगर्ने, गरिरहेको छ भने यिनीबाट चाहिँ अलग हुने, प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु, झुटो बोल्नु, चुक्ली गर्नु, कडा वचन बोल्नु, अधर्ममय कुरा गरी समय बिताउनु, लोभ गर्नु, द्वेष गर्नु, अन्धविश्वासमा पर्नु, यस्ता कर्महरूले के गर्छ भन्दा अकुशललाई बलियो बनाएर हाम्रो जीवनलाई अन्धकारतर्फ धकेलिदिन्छ। त्यसैले गर्दाखेरि अब कुशललाई बलियो बनाउने कि अकुशललाई बलियो बनाउने, हाम्रो जीवन चाहिँ अन्धकारतर्फ लैजाने कि प्रकाशतर्फ लैजाने भन्ने कुरो चाहिँ यो कर्मले नै निर्धारण गर्ने हो। र त्यसैले गर्दाखेरि मुख्य कुरो भगवान बुद्धको जो शिक्षा छ यो चाहिँ कर्म र कर्मको फलमै आधारित छ। यी सम्पूर्ण कुरा चाहिँ कर्ममा निर्भर छ। कोही व्यक्ति सम्पन्न हुनु, कोही व्यक्ति विपन्न हुनु, कोही व्यक्ति राम्रो हुनु, कोही व्यक्ति नराम्रो हुनु, कसैको कार्यकुशलता राम्रो हुनु, कसैको कार्यकुशलता राम्रो नहुनु, यी सम्पूर्ण कुराहरू केमा निर्भर छन् त भन्दाखेरि सबै हाम्रो चाहिँ कर्ममा निर्भर छन्। र केही चाहिँ हाम्रा पूर्व पूर्व जन्मका कर्महरू चाहिँ तपाईको चाहिँ अहिले चाहिँ बीजको रूपमा आउँछन् भने अहिले गरेका कर्महरू तपाईको मलजलको रूपमा तपाईको त्यही कर्मसँग संयोजन भएर यिनीहरूले चाहिँ फल दिने हो। अथवा पहिला पहिला गरेका कर्महरू तपाईको मलजलको रूपमा आयो भने अहिले गरेका कर्महरू बीजको रूपमा समाहित भएर तपाईको फेरि तपाईको तिनीहरूले फल दिने हुन् भन्दै सबैभन्दा मुख्य कुरो अब तपाईहरूको जीवन चाहिँ अब जन्मिँदाखेरि नै तपाईँ हामी कस्तो परिवारमा जन्मिन्छौँ, के गरिन्छौँ, यो चाहिँ तपाईँ हाम्रो बसको कुरो भएन खेर। अब अहिले धेरै गाह्रो छ भने पनि अकुशल कर्म गरेरै जीविकोपार्जन भइरहेको छ भने पनि त्यो अकुशल कर्ममा रमण चाहिँ नगर्ने, नरमाउने। अकुशल कर्म भइरहेको छ, अकुशल कर्म भइरहेकोमा रमाइयो भने त्यसको आयु चाहिँ बढ्छ। तर अकुशल कर्म भइरहेको छ त्यसमा चाहिँ रमण गरेको छैन, रमाइएको छैन भने त्यसको आयु घटेर त्यो कर्मलाई अर्को कुशल कर्मले पछाडि पारेर कुशल कर्मले फल दिन थालिसकेपछि र कुशल कर्ममा रमाउन थालिसकेपछि फेरि त्यो कुशल कर्मको आयुलाई वृद्धि गरी अझै पनि कुशल कर्ममा हामीले प्रज्ञालाई जोड्न सकियो भने, कुशल कर्ममा प्रज्ञालाई जोड्न सकियो भने प्रज्ञासहितको कुशल कर्मले त के हुन्छ भन्दा अकुशल कर्मलाई पछाडि हटाउने मात्रै होइन, अकुशल कर्मको आयुलाई नै क्षय गरिदिएर नष्ट तक गर्न सक्छ भने कुशल कर्मको आयु वृद्धि गराएर त्यही कुशल कर्मको तपाईको सिँढीमा टेकेर यो जन्म मरणको दुःख चक्रबाट समेत छुटकारा हुन सकिन्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु। र यस धर्मचर्चा धर्मदेशनाको प्रभावले प्रतापले तपाईहरू सम्पूर्ण यो बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका उपासक उपासिका, त्यस्तै गरेर दर्शकहरू, तपाईहरूका मातापिता, त्यस्तै गरेर तपाईको पति धर्मपत्नी, त्यस्तै गरेर सुपुत्र सुपुत्रीहरू, त्यस्तै गरेर तपाईका सम्पूर्ण आफन्तजन ज्ञाति बन्धुहरू सबैलाई आयु वर्ण सुख बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईहरू सबैलाई शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, आध्यात्मिक, शैक्षिक सम्पूर्ण सुख सुविस्ताहरू परिपूर्ण रूपमा प्राप्त होस् भन्दै भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।